साथीहरु, डिभी लटरी फिलअप गरिसकेपछि त्यसबाट पाएको कन्फर्मेसन नम्बरले हामीले डिभी लटरी अन्तर्गत निक्लेको रिजल्टलाई एक वर्षमा कति पटक चेक गर्न सकिन्छ, यस्तो खालको प्रश्न मलाई धेरै साथीहरूले गरिराख्नुहुन्छ। आज मैले यो भिडियो अन्तर्गत रहेर तपाईको यो जिज्ञासाको समाधान गर्ने प्रयास गरेको छु। यदि तपाईले यसबारे जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म कृष्ण घिमिरे तपाई सम्पूर्णलाई यो च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकन प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला, जसले गर्दाखेरि यस्तै खालका भिडियोहरू मिस हुने छैनन्। अब साथीहरु बुझौँ हामीले वास्तवमा आफूले पाएको कन्फर्मेसन नम्बरलाई कति पटकसम्म चेक गर्न सकिन्छ। कस्तो हुन्छ भने साथीहरु, जब तपाईले डिभी लटरी अन्तर्गतको फर्म फिलअप गर्नुहुन्छ, फर्म फिलअप गर्दा बित्तिकै जुन डिभी लटरी अन्तर्गत तपाईले एउटा कन्फर्मेसन नम्बर पाउनुहुन्छ, त्यो कन्फर्मेसन नम्बरको आधारमा तपाईले आफ्नो नतिजा चेक गर्ने हो र त्यो नतिजा प्रत्येक वर्ष अमेरिका सरकारले मे महिनाको 5 गते प्रकाशन गर्छ। यसको अर्थ यो वर्षको जुन डिभी लटरी प्रकाशन हुनेछ 2021 को लागि, त्यो 2020 मई महिनाको 5 गते हुन्छ र तपाईसँग रहेको कन्फर्मेसन नम्बरलाई तपाईले मई महिनाको 5 गते चेक गरिसकेपछि यदि तपाई सेलेक्ट हुनुभयो भने प्रत्येक महिना चेक गरे पनि तपाई सेलेक्सन भनेर देखाउँछ। यदि तपाई सेलेक्ट हुनु भएन, डिसेलेक्ट हुनुभयो भने त्यस्तो अवस्थामा पनि तपाईले प्रत्येक महिना मई, जुन, जुलाई, अगस्त, सेप्टेम्बर एक वर्षसम्म चेक गर्दा पनि, जहिले चेक गर्दा पनि त्यसमा तपाईको डिस्क्वालिफाई भनेर लेख्छ। त्यही भएर साथीहरु, एकपटक पाएको, एउटा व्यक्तिले पाएको कन्फर्मेसन नम्बरबाट हामीले एकपटक मात्रै आफ्नो डिभी लटरी चेक गर्न सकिन्छ। त्यही भएर साथीहरु, यदि तपाईको मनमा पनि त्यो सोच रहेको छ कि हामीले कति पटकसम्म आफ्नो नम्बरलाई चेक गर्न सकिन्छ, डिभी लटरी एकपटक मात्रै चेक गरेर पुग्दैन भने आजको यो भिडियो हेरेर पक्कै पनि तपाईलाई यो कुरा क्लियर भएको छ होला। आशा गर्दछु साथीहरु, यो भिडियो तपाईलाई मन परेको छ। भिडियो मन पराउनु भएको छ भने प्लिज साथीहरु भिडियोलाई लाइक गरिदिनु होला, धेरैभन्दा धेरै साथीहरुलाई भिडियो सेयर गरिदिनु होला। साथसाथै यदि मनमा केही जिज्ञासा छ भने भिडियोका मुनि रहेको कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला। र साथसाथै यदि मलाई पर्सनली केही सोध्न चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडीमा फलो गर्नुहोला। आजको लागि यति राख्न चाहन्छु। छिट्टै नयाँ भिडियोमा भेट हुनेछ। धन्यवाद।